भनेको भैरव टेम्पल दर्शन एन्ड पाल्पा रानी महल भिजिट। सो हाई एभ्रिवान, नमस्ते एन्ड जोजोलोपा। हामी दुवैजनाको तर्फबाट हजुरहरू सन्चै हुनुहुन्छ नि आशा छ अनि हामीहरू पनि सन्चै हुन्छौँ। एक्चुली यो पुस 19 गतेको भिडियो थियो। पुस 19 गते एकदम स्पेसल डे थियो नि त। सो हामीलाई चाहिँ मन्दिर दर्शन गर्नु जानु थियो। त्यो स्पेसल दिन चाहिँ डे चाहिँ के थियो भने हजुरलाई म लास्टमा चाहिँ अभियसली भनिदिन्छु, हजुर चाहिँ गेस गर्दै गर्नु होला। हुन त हाम्रो भगवान् भनेको फ्यामिली नै हुनुहुन्छ, उहाँहरूको ब्लेस सधैँ हामीहरूमाथि छँदैछ। बट अब त्यो स्पेसल दिनमा त अब गडको पनि त ब्लेस दिनुपर्छ फ्यामिलीको साथसाथै। सो हामी चाहिँ मर्निङ 8 बजे निस्केको थियौँ भैरव टेम्पलको लागि। भैरवमा चाहिँ यति चिसो थियो कि पाल्पा जति उता माथि गयो, पहाडतिर गयो, यति मजाले घाम लागिरहेको थियो कि you can C, हजुरहरू भिडियोमा देख्नु सक्नुहुन्छ। अनि कतिपय भिडियोहरू मैले क्याप्चर गर्न पाइनँ because बाटोहरू त्यस्तै अब सानो सानो थियो नि त। अनि यो बाटो हेर्दाखेरि चाहिँ मलाई धरान भेडेटारको कस्तो फिल भइरहेको थियो क्या। सो सिमिलर नै हुँदो रहेछ। एन्ड नेक्स्ट पार्टमा हेर्नु होला साथीहरू पार्ट।
DSLR खिच्ने हो।
कति रे?
पाँचवटाको 100 रुपियाँ।
फोटोमा हालिदिन्छ होइन?
मोबाइलमा। स्पिड त स्पिडै छ यार त खोलाको यार, होइन खालु?
बुक।
हेलो, जाँदैछ जाँदै चलेको हौ, के भएको?
ए, यता चाहिँ राम्रो आउँदो रहेछ त्यहाँ हेर्नु त।
कता?
यता चाहिँ राम्रो आउँदो रहेछ।
राजा होइन।
यो रानीको लागि बनाइदिएको होला।
रानी त मोटी मोटी रहेछ नि।
यो त अब आर्ट गरेर पिक्चर बनाएको होला नि, यस्तो त यस्तै अनुहारको हुन्थ्यो र।
यस्तो यस्तो थियो होला नि त एउटा, यस्तो सोचेर त्यस्तै छ त, पहाड भएको जस्तै हरियाली भएको माथि।
ए सट्टा। है सजाएर राखेको।
भयो कि नै?
हुँदैछ, के गर्दैछौ तिमी भन? हो भिडियो हो, कति राम्रो छ नि सिनेरीहरू। आमामा ल हेर्नुहोस् खोला नालाहरू।
यति लङ नबनाउन म।
हेलो गाइस, आज हामी के गर्दैछौँ, कहाँ आएको छौँ ल भनौँ त भ्युअरहरूलाई।
रानी महल।
रानी महल, र रानी महल पनि हेरिदिइहाल्नुहोस्। यो पछाडिको भ्यू रानी महल हो। र अनि चाहिँ हामी रिभर साइडमा छौँ। हेर्नुहोस् कस्तो मजाले रिभर बगिरहेछ, कस्तो छ।
खुट्टा
हेलो गाइस, हामी यहाँ श्रीनगरको जङ्गलमा छौँ अहिले। भ्यू टावर जाँदैछौँ।
यसो धुन
एकदम चिसो जाडो छ, जङ्गलै जङ्गल छ यहाँ यतातिर होइन।
घाम पनि लागिरहेछ। यताबाट कस्तो राम्रो आउँदो रहेछ नि त। यताबाट यो साइडबाट
अनि त्यही भएर चाहिँ अहिले सर्टकट।
टावर जाने बाटो ठुलो रुख कस्तो माथि छ नि,
अब पो माथि छ त।
हो र? सक्नुहुन्छ हिँड्न?
जाउँ न, आउन।
तर बिचमा घाम होइन, फेरि बिचमा चिसो, यस्तै खालको वेदर हुँदो रहेछ नि यहाँ नि पाल्पामा। तर घाम उता भएर भन्दा यता चाहिँ घाम लाग्ने पहाड भएर। र हामी यस्तो बाटो हिँड्दैछौँ हामीहरू।
यो बाटो ट्राई गर्न खोजेको होइन हामीले।
ओके,
अनि पछि पछि त्यस्तो हुन्छ कि नै,
भ्यू टावर
अनि सेकेन्डचोटि यस्तो गर्दा हुन्छ कि नै फेरि
धेरै गर्नु हुँदैन क्या यो।
खै गर्नुहुन्छ इलेक्सन त सधैँ गर्छ।
कहाँ सधैँ गर्छ, एकै दिनमा निस्किन्छ क्या हो।
यता आउनु, यता यो साइडमा। ऊ त्यो बाटो रहेछ कि पिच बाटो। अघि हामी यसो तल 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 त्यहाँ पुग्यौँ। ऊ त्यो पिच बाटो छ नि, त्यहाँबाट चाहिँ यस्तो उता उता गाउँतिर लग्यो कि त्यो बाटो।
कस्तो राम्रो हुन्छ नि। कस्तो लागिरहेछ? रमाइलो?